राम्रै कुरा सुन्नु पर्यो।
हजुर हजुर।
राम्रै छ आज चाहिँ क्यान्डल पनि ठिक बनाएको छ। अब मेनली हेर्दाखेरि कुन क्यान्डल बनाएछ आज हेर्नुपर्छ है, पर्खनुहोस्। मैले त मर्निङमै अपडेट हालिदिएको थिएँ, केही रिभर्सलको चान्सेस चाहिँ बन्न सक्छ है भनेको थिएँ। क्यान्डल स्टिक खासै डिसिजनवाला क्यान्डल त बनाएको छैन। नेप्सेको हेर्दाखेरि अरू क्यान्डल्सहरू पर्खनुहोस् है। माइक्रो फाइनान्सको पनि खासै रिभर्सलवाला क्यान्डल त होइन। भनेपछि हाइड्रोको हेरौँ। हाइड्रोको चाहिँ ठिक बनाएछ है। अब एक एक गर्दै सबै इन्डिसेसको हेरौँ, त्यसपछि मात्रै कन्क्लुसिभ स्टेटमेन्टमा जाउँला। होटल्सको ठिक ठिकै हो, न राम्रो न नराम्रो, डिसिजन मेकिङ चाहिँ छैन। डेभलपमेन्ट ब्याङ्कको पनि खासै डिसाइडिङ क्यान्डल चाहिँ छैन। म्यानुफ्याक्चरिङको पनि खासै त्यस्तो केही देखाएन। अनि आएर तपाईँको अदर्सको त बियरिसै बनाएको छ। अब यसले चाहिँ ठिक देखाएको छैन। भनेपछि अब ब्याङ्किङको पनि डिसाइसिभ।
लाइफ र नन लाइफ पनि एकचोटि हेर्नु न सर, लाइफ र नन लाइफ।
सबै हेर्दैछु, सबै एक एक गरेर भन्छु म तपाईँहरूलाई। नन लाइफको पनि रिभर्सल क्यान्डल चाहिँ मैले हाइड्रो बाहेक, हाइड्रोमा चाहिँ अलिकति रिभर्सल हुन सक्ने सम्भावना चाहिँ देखायो। अहिलेसम्म हेरेकोमा रिभर्सल क्यान्डल कुनैले पनि बनाएको छैन। लाइफले पनि बनाएको छैन, नन लाइफले पनि बनाएको छैन। भनेपछि फाइनान्सको पनि छैन। अब हेर्नुपर्ने कुन बाँकी रह्यो त? अब ट्रेडिङको हेर्नै पर्दैन, अब त्यो त केही अर्थै रहेन। इन्भेस्टमेन्टको हेरिदिउँ। इन्भेस्टमेन्टको पनि खासै छैन। भनेपछि रिभर्सल क्यान्डल त बनाएको छैन, हेर्नुहोस्, कन्क्लुसिभ त्यही नै हो होइन। तर चाहिँ सम्हालिएको छ बजार, त्यसले गर्दाखेरि भोलि अनवर्ड रिभर्सल क्यान्डलहरू देखियो भने चाहिँ लगभग 2860देखि लिएर 2890सम्मको यो एउटा यात्रा चाहिँ देख्न सकिन्छ कि भन्ने एक्सपेक्टेसन हो। तर क्यान्डलस्टिक रिभर्सल गरेर आजै एक्सन लिइहाल्नु पर्ने भन्ने त्यस्तो देखाएको छैन। प्याटर्न वाइज हेर्दाखेरि बिहानै मैले अपडेट दिएको थिएँ, अलमोस्ट पुगेको हो कि जस्तो चाहिँ देखिन्छ। एउटा स्विङ फल जुन बिहान अहिलेसम्मको थियो, त्यो स्विङ चाहिँ लगभग लगभग कम्प्लिसनमा आएको हो कि देखिन्छ। भनेपछि it's a matter of time मात्रै तपाईँको, if not त्यो हो भने पनि एक दुई दिनभित्रमा चाहिँ मार्केटले एउटा बाउन्सको तयारी चाहिँ गर्छ जस्तो लाग्छ मलाई। कन्क्लुसिभ त्यही नै हो। क्यान्डलस्टिक प्याटर्न वाइज चाहिँ रिभर्सल क्यान्डल चाहिँ कुनैले पनि बनाएको छैन। हाइड्रोमा अलिकति चाहिँ मोर रिलायबल क्यान्डल देखिन्छ, त्यो बाहेक अरू कसैले पनि बनाएको छैन। त भनेपछि क्यान्डलस्टिक रिभर्सल बनाइदिएको भए कन्फिडेन्ट बढी हुन्थ्यो। अब त्यसको लागि चाहिँ सम्हालिएको देखिएछ। त्यसको लागि अब भोलिको क्यान्डललाई चाहिँ हेर्नु जरुरी छ।
आजै reversal candle, strong reversal candle बनाइदिएको भए आजै डिसिजन लिन सक्ने अवस्थामा भइन्थ्यो। भोलिको नहेरिकन डिसिजन लिन सकिएन। नेट कन्क्लुसिभ स्टेटमेन्ट त्यही नै हो। मैले यति भने है बसन्तजी।